उहाँले भन्नुभयो, म त किन नेपाली कम्युनिस्ट पार्टी चाहियो भन्ने सन्दर्भमा भन्दैछु है, मेरो केपी ओलीको आलोचना होइन यो। उहाँले अर्को महावाणी भन्नुभयो, ए केटा हो, रे रे नगर, तिमीहरूलाई उखर माउलो भएको छ, बस्नु मन छैन भने पार्टी छोडेर जाऊ। कसलाई भनेको थाहा छ? मेरा कुनै बेला सँगै काम गरेका सहयोद्धाको नाम लिँदा सायद उहाँहरूलाई अन्यथा लाग्ने छैन, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्का मेरा अनन्य मित्र उपाध्यक्ष अलि सिद्धान्तको पनि कुरा गर्नुहुन्छ युवराज गेवाली, सुरेन्द्र पाण्डे लगायत तिमीहरू गइहाल्यो रे। एकातिर त्यो भन्नुभयो, तिनै व्यक्तिको मुखबाट अर्को शब्द आयो, सम्झना छ नि है, कामरेडहरू यो घर छोडेर जो जानुभएको छ, यहाँ तपाईँहरूको रगत पसिना बगेको छ, तपाईँहरू आउनुहोस्। कस्तो लाग्यो तपाईँहरूलाई? मलाई त कस्तो लाग्यो भने उहिले उहिले म केटाकेटी छँदा गाउँघरमा जाली फटाहरूले यस्तो बोल्छन् भन्ने सुनेको थिएँ, मलाई त त्यस्तै पो लाग्यो। अनि सँगसँगै उहाँले अर्को कुरा पनि भन्नुभयो, के भन्नुभयो भन्दाखेरि उहाँले लुरु लुरु केही साथीहरू माधव कमरेड सँगै रहनुभएका केही साथीहरू त्यहाँ जानुभएछ, अब हामी यहाँ जान्छौँ भनेर कसेर जानुभएछ। यस्तै बेलामा भाषणमा त के भन्नुभएछ भने उहाँहरूलाई मैले बोलाएको होइन, आफै आएका हुन्। हो, कम्युनिस्ट पार्टीको नाममा यसरी कार्यकर्ता नेता र देशलाई दिग्भ्रमित गर्नेबाट जोगाएर साँच्चीकै कम्युनिस्ट पार्टीको आदर्श सिद्धान्त नीतिलाई कार्यान्वयन गर्न नेपाली कम्युनिस्ट पार्टी चाहियो कम। त्यसैले मैले सोचेँ, एकातिर विदेशी हस्तक्षेप नाङ्गो, आज त हाम्रा घरमा आगो लाग्यो, आगो खायौँ, तर म भन्छु देशभक्त प्रगतिशील कम्युनिस्टहरू एकताबद्ध निस्वार्थ रूपमा लागेन, नेतृत्वले पनि विगतका गल्ती कमी सच्याएर अब साँच्चीकै यो देशप्रति समर्पित म पार्टी बनाउँछु भनेर कम्मर कसेन भने माफ गर्नुहोला, मैले तपाईँहरूलाई तर्साएको होइन। अब हामीलाई हाम्रा छेप्यास्र खाने दिन धेरै टाढा छैन। त्यसैले कम्युनिस्टहरू नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाऊ, छेप्यास्र रोकौँ, बाह्य हस्तक्षेप रोकौँ, देशलाई टुक्रिनुबाट रोकौँ, हाम्रो संस्कृतिलाई ध्वंस हुनुबाट रोकौँ, कृषि क्षेत्रलाई बाँझो हुनुबाट रोकौँ, युवाहरूलाई बेरोजगारी भएर विदेश जानुबाट रोकौँ, महिलाहरूलाई अफ्रिकाका होटलदेखि मध्यपूर्वका होटलहरूमा आफ्नो गरिमालाई घटाउने काममा जानुबाट रोकौँ। अब कुराहरू धेरै थिए। नेपाली कम्युनिस्ट पार्टी सभ्यताको संस्कृतिको इतिहासलाई जोगाउनको लागि नेतृत्व गर्नेछ। हामी तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्नेछौँ। हार्दिकतापूर्वक भन्न चाहन्छु, फर्केर हेरौँ, तैँले पनि हेर भन्नुहुन्छ भने म फर्केर हेर्न एकदमै तयार छु। हामी मार्क्सवादी लेनिनवादी कुरा गर्छौँ। मार्क्सवाद र लेनिनवादले भन्छ त्यो मान्छेले मात्रै देशको नेतृत्व गर्न सक्छ, आन्दोलनलाई एकताबद्ध बनाउन सक्छ, जसले विगतका गल्ती कमजोरहरूलाई विनम्रतापूर्वक महसुस गरेर इतिहासका पाठहरू सिकेर अगाडिको बाटो तय गर्छ। अनि हिजो हामी भ्रष्टाचारको विरुद्धमा नेताहरूले भ्रष्टाचार गर्यो भनेर हाम्रा यहाँ पार्टीका संयोजक, सहसंयोजक र अरू नेता पूर्व प्रधानमन्त्रीजी मेरो समेत घरमा आगो लगाइयो र भनियो हामी भ्रष्टाचारको विरुद्ध यी घरलाई खरानी बनाउँछौँ। यसो हेरेको सरकार बित्न पाएको 2 महिना भएको छैन, डोलमा भ्रष्टाचार भयो अरे। पढ्नु भएको छ? यो के हो? यसको उत्तर खोजेर विगतमा कसले गरेको थियो, आज कसले गर्दैछ, अब त्यसको उत्तर कसले दिनुपर्छ? नेपाली कम्युनिस्ट पार्टीले दिनुपर्छ। हामी त्यसैले एउटै मन, एउटै वचन, एउटै उद्देश्यका साथ यहाँ उपस्थित भएका छौँ। नेकपा एमालेको झन्डालाई उठाएर नेपाल र नेपाली समाजलाई आजको प्रतिस्पर्धी विश्वमा दृढतापूर्वक उभ्याउने सङ्कल्पका साथ होस्, क्रियाशील हुँदै फेरि नयाँ सङ्कल्पका साथ नेपाली कम्युनिस्ट पार्टीको झन्डा लिएर यहाँ उपस्थित हुँदा म त्यो बेलाको विषाद, दुःख, र गरौँ मनलाई बिर्सेको छु। यस अवसरमा हाम्रो नेतृत्वदायी कमरेडहरू नेपाल कम्युनिस्ट पार्टीको झन्डालाई अटल रूपमा आफ्नो जीवनमा झुक्न नदिएर समात्ने तपाईँ कमरेडहरूलाई एउटा प्रश्न मन मनमै गुन्नको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। हामीले कम्युनिस्ट पार्टी किन बनायौँ? के को लागि बनायौँ? हामीले के ल्याउन खोज्यौँ? हामीले कता जान खोज्यौँ? बितेका 75 वर्षहरूमा के भयो? के हुनुपर्थ्यो? के के कारणले त्यस्तो भयो? यतातर्फ आफ्नै मनलाई सोधेर घरमा बरु यसलाई गहन चिन्तन मननको एउटा विषय बनाएर सोच्नको लागि म आफैलाई पनि भन्छु, नेतृत्व तहलाई पनि भन्छु, यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। मैले भन्नुपर्दा के को लागि बनायो होला? मैले जब पुष्पलालदेखि आजसम्मको कम्युनिस्ट आन्दोलनका दस्तावेजहरू हेरेँ, मैले स्वयं किताब पनि लेखेँ, अनुसन्धान पनि गरेँ। मलाई लाग्छ सबभन्दा पहिले हामीले यो देशको स्वाधीनतालाई बलियो बनाउनको लागि यो पार्टी बनायौँ। हामीले 26% पुर्याउने दायित्व नेपाली कम्युनिस्ट पार्टीको छ, हामीले त्यो गर्नुपर्छ। देश बनाउने पाखुराहरू हुन्। भर्खरै हामी जेनजी भन्छौँ, कमरेडहरूले अवश्य अध्ययन गर्नुभयो होला के हो यो जेनजी। मलाई कहिलेकाहीँ विस्मात पनि लाग्छ। हामी नेपाली समाज, हामी पूर्वीय दर्शनबाट यति धनी छौँ, समाजलाई विभाजन गर्नको लागि पनि, विश्लेषण गर्नको लागि पनि हामी युवा पुस्ता भन्छौँ, किशोर भन्छौँ, युवा भन्छौँ, वयस्क भन्छौँ, प्रौढ भन्छौँ, वृद्ध भन्छौँ। तर हामीले अमेरिकाको समाजशास्त्रीहरूले विज्ञापन कसरी गर्ने, राजनीतिमा कसरी प्रभाव उत्पन्न गर्ने, कसरी समाजलाई नियन्त्रण गर्ने भनेर जेनजी भनेर ल्याएको सिद्धान्तले त हाम्रो देशमा त के के गर्यो, के के गर्यो। म यसको अर्थ ती युवाहरू जसले सुशासन खोजे, जसले भ्रष्टाचारीहरूलाई कारागारमा रहेको देख्न चाहे, जसले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएर मानिसहरूको बोल्ने, लेख्ने, चिन्तन गर्ने अधिकारमाथि प्रतिबन्ध लगाए, त्यसको विरोधमा आवाज उठाउने म त्यो युवा पुस्तालाई म विरोध गरिरहेको छैन, उहाँहरूलाई धन्यवाद छ। तर त्यसको नाममा देशमा जे भयो त्यसबाट शिक्षा ग्रहण गरेर अब हामीले नेपालको जनशक्तिलाई नेपालको सर्वोपरि हितको लागि परिचालन गर्न आज झन्डै 1 करोड नेपालीहरू जुन मगलानमा छन्, कति खाडीमा 45 डिग्रीको तापक्रममा पसिना बगाइरहेका छन्, तिनलाई नेपालमा रोजगारी कसरी दिने, नेपालको हितमा कसरी सदुपयोग गर्ने, कसरी नेपालमै पसिना बगाएर नेपालमा समृद्धिको ढोका खोल्ने भन्ने जिम्मेवारी नेपाली कम्युनिस्ट पार्टीको काँधमा छ, होइन त? कोही कोही मान्छेहरू भन्छन् हामीसँग बेच्ने केही पनि छैन, हामीसँग जनशक्ति छ, त्यो बेच्दिउँ। म यस्तो भन्नेहरूलाई देशद्रोही ठान्छु। संसारका कुनै पनि शक्तिशाली मुलुक, कोही कोही मान्छे भन्छन् यो युग मानिसहरू विदेशमा जाने युग हो, तर संसारका कुनै पनि विकसित मुलुकहरूलाई हेरौँ, ती देशहरूले कति जनसङ्ख्या बाहिर जाने, कति भित्र ल्याउने, कति जनशक्ति के गर्ने भन्ने उनीहरूले योजना बनाएको हुन्छ। के हामी आँखा चिम्लेर हाम्रो जनशक्तिलाई बाहिर पठाउने त? तपाईँहरूलाई कस्तो लाग्छ? मैले यसो हेर्दा अलिकति तपाईँहरू गम्भीर हुनुभयो जस्तो लाग्यो। हो, हामीले गम्भीर हुनुपर्छ। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता पर्यो। हामी एक भएर ठुलो शक्ति निर्माण गर्नुपर्ने भयो। हामीसँग वन जङ्गल छ, खनिजहरू छन्, जडीबुटी छ, यार्सा गुम्बादेखि लिएर अनेकौं जडीबुटीहरू छन्। हाम्रा अजस्र स्रोतका शिरा र धमनी जस्ता हाम्रा नदी नाला छन्। तर मैले दुःखका साथ तपाईँलाई भन्नुपर्छ, त्यो कैयौँ नदी नालाहरूमा अब नेपालीको हक अधिकार गुम्दै गएको छ। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने जुन सरकार आउँछ त्यसको जो प्रधानमन्त्री हुन्छ उसले सबभन्दा पहिले नदी नाला बेच्ने काम गर्छ जस्तो मलाई लाग्छ। माफ गर्नुहोला, मैले गरेको छु भने म त्यसको लागि पनि दोषी ठहरिन्छु। अनि कहिलेकाहीँ कस्तो लाग्छ भने एउटा सार्वभौम स्वतन्त्र देश जसको लागि कम्युनिस्ट पार्टीको जन्मकालदेखि नै नारा घन्काइयो, जो आए पनि असमान सन्धि सम्झौता गर्न तछाड मछाड गरे जस्तो मलाई अनुभूत हुन्छ।
तपाईहरुलाई भएको छैन भने मलाई हुन्छ, अनुभूत नगर भनेर मलाई पढाइदिनुहोस्, म पछि महसुस गरौँला। अहिले नेपालको हक हित गर्ने भनेर यत्रो हाम्रो खर्बौंको सम्पत्तिलाई खरानी बनाएर सरकार बन्यो, त्यसले आउने बित्तिकै हेर्नुहोस् त, भारतसँग कानुनी सहायता सम्झौता जो सुपुर्दगी सन्धिसँग सम्बन्धित छ, त्यहाँ एउटा प्रावधान छ, दुई देशका कानुन व्यवसायहरूले एक देशले अर्को देशमा गएर बहस गर्ने। तपाईहरुलाई म प्रश्न गर्न चाहन्छु, नेपालका कानुन व्यवसायहरूले कलकत्ता, मुम्बई, दिल्लीका ती त्यहाँ अङ्ग्रेजीमा हाइकोर्ट भन्छ, अर्थात् उच्च अदालत भन्छ, त्यहाँ गएर बहस गरेर के पार लगाउला? कस्तो लाग्छ तपाईँहरूलाई? यो सरकारले गर्यो सम्झौता मन्त्री परिषदले, अनि सरकारका मान्छे के भन्छन्? जेनजी, उहाँकै शब्दमा प्रयोग गर्छु, युवा पुस्ताको आन्दोलन, जेनजीले भन्यो हामी पारदर्शिता खोज्छौँ, सरकार भन्छ यो सन्धि गोप्य हुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई? अहिले कसले मैले उज्यालो पार्टी भनेर सुन्छु, मैले ती मान्छेहरूको नाम हेरेँ अनि त्यसका नेताहरू हेरेँ, ऊर्जा मन्त्रालयका मन्त्री हेरेँ। मैले व्यक्तिगत आलोचना गरेको होइन, हामीले परिवर्तन के को लागि गर्यौँ, नेपाली कम्युनिस्ट पार्टीले के गर्नुपर्छ भन्ने सन्दर्भमा म भन्दैछु। उहाँले एउटा सम्झौता गर्नुभयो भारतसँग, विद्युत सम्झौता। त्यो विद्युत सम्झौताका दफाहरू पढ्नुहोस्। मैले यसो ती दफाहरू हेरेँ, होइन यो हाम्रो मन्त्रीले नेपालको लागि गरे हो कि अर्को कुनै देशको मन्त्रीले अर्को देशको लागि गरे हो? म त अलमल्लमा परेँ। यो के हो? म आजको रगत बगाउने युवा पुस्ताहरूलाई प्रश्न गर्न चाहन्छु, यो के हो? हामीले देशको रक्षा, जनताको सुरक्षा राज्यको पहिलो कर्तव्य हो भन्ने बुझेका छौँ। जुन देशको सीमाको रक्षा हुन सक्दैन, जुन देशका जनताको सुरक्षा हुन सक्दैन र त्यहाँ सुरक्षाकर्मी हतप्रभ हुन्छ, निरीह हुन्छ, के त्यो देशको सुरक्षा हुन सक्छ र? सक्दैन। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीले अब राष्ट्रिय सुरक्षा नीति ल्याउनुपर्छ। त्यो राष्ट्रिय सुरक्षाको नीति अन्तर्गत हाम्रा सिमाना सुरक्षित गर्नुपर्छ, जनतालाई सिमानाको रक्षा गर्नुपर्छ, जनताको सुरक्षा गर्नुपर्छ र कुनै पनि व्यक्तिको घर जल्ने छैन, कुनै पनि कार्यालय जल्ने छैन, कुनै पनि जनताको व्यवसाय जल्ने छैन भनेर हामीले अब सुनिश्चित गर्नुपर्छ, हो कि होइन? त्यसैले नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता भयो। त्यसैले तपाईँ हामीले आवाजमा आवाज, हातमा हात र काँधमा काँध मिलाएर हिँड्नुपर्ने अवस्था आयो। अब तपाईँहरू यसो भन्नुहोला, कम्युनिस्ट पार्टी त बनाएकै थियो नि, केपी ओली त झन्डै दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्थ्यो नि कामरेड, अहिले तपाईँ भन्नुहुन्छ अब नेपाली कम्युनिस्ट पार्टीले गर्ला। त्यतातिर अलिकति भनिहालौँ। हो, जति बेला नेपाल कम्युनिस्ट पार्टी बन्यो मलाई पनि लागेको थियो अब यो कपाल फुल्दै गर्दा देश समृद्धिको बाटोमा जानेछ, अनि म आफ्ना जीवनका अनुभवहरू लेख्नेछु र खप्तड नजिकै बसेको मेरो गाउँमा मेरा दिनहरू बिताउनेछु। हेर्नुहोस् त कति दुःखको कुरा, दुई तिहाई बहुमत भएको प्रधानमन्त्रीले त एउटा अँध्यारो रातमा कुनै देशको गुप्तचरसँग भेटघाट गरेर त्यसको दुई दिनपछि आँखा यसो मार्दै उभिँदा त प्रतिनिधि सभा विघटन पो गरिसकेछ। त्यसरी प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी ओलीजीलाई सर्वोच्च अदालतले भन्यो। त्यो बेलाका सर्वोच्च अदालतका प्रधान न्यायाधीश पनि मैले सुनेअनुसार उहाँका निकटै हुनुहुन्थ्यो, तर उहाँका निकटै सर्वोच्च अदालतका प्रधान न्यायाधीशले भन्यो, प्रधानमन्त्रीजी तपाईँले गर्नुभएको यो विघटन त संविधान विपरीत छ। उहाँलाई रिस उठेछ अनि उहाँले के गर्नुभयो? त्यो कुरा सुन्नु भएन, फेरि दोस्रो पटक फेरि प्रतिनिधि सभाको विघटन गर्नुभयो। सम्झनुहोस् त, नेपालको कम्युनिस्ट आन्दोलनप्रति यति ठुलो धोका, यति ठुलो गद्दारी यदि कसैले वस्तु र तथ्यलाई मान्छ भने अरू केही हुनसक्छ र कमरेडहरू? मलाई त के लाग्यो भने केपी ओलीजी र कमरेड प्रचण्डले हामी दुईजना पार्टीहरू, हामी 10 भाइ भन्नेहरू थियौँ। उहाँले भन्नुभयो, कमरेडहरू तपाईँले कम्युनिस्ट आन्दोलन बचाउनु भयो, माधव नेपालले पार्टी फुटाउँदै गर्दा तपाईँहरूले यो आन्दोलनको रक्षा गर्नुभयो, अब कुनै पक्षपात हुने छैन, निष्पक्ष ढङ्गले काम हुनेछ। म हर्षले गदगद छु। म पल्लो छेउमा बसिरहेको थिएँ, मलाई लाग्यो यो केपी ओलीजीले साँच्चै भन्दै हुनुहुन्छ कि अर्को कुनै अनिष्टको लागि उहाँका यी गुलिया शब्द हुन् भन्ने मलाई लागिरह्यो।
तर मसँग हिँडेकाहरू 9 भाइले भन्नुभयो, कमरेड रावल यो साँच्चै हो, जाउँ। मैले त्यो सामूहिक बाटो समातेँ। जब अधिवेशन आयो अनि उहाँ भन्न थाल्नुभयो, चुप्ला, मेरो अगाडि कोही पनि बोल्न पाउँदैन। अहिले तपाईँहरूले सुन्नुभयो होला नि, केही दिन अगाडि कम्युनिस्ट नाम गरेको एउटा पार्टीको अध्यक्षले केही केटाहरू कराए, मैले महाधिवेशन गर्ने कुरा गरेँ, म त्यहाँ बोल्छु, महाधिवेशन सक्यो। कल्पना गर्न सक्नुहुन्छ कुनै कम्युनिस्ट नेताबाट यस्तो? कम्युनिस्ट नेताको कुरै छोडिदेऊ, कुनै व्यक्तिको हृदयमा लोकतन्त्रप्रति, जनताप्रति तिलको दाना जति आस्था छ भने यस्तो शब्द मुखबाट निस्किन असम्भव छ। अर्को।